नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति।
मेरी बासै। एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागियो पुरपुरोमा सधैँ छ टारो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागियो पुरपुरोमा सधैँ छ टारो। खानु नपिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ल भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
शङ्करी काकी, भर्खर चामल केलाउन लाग्नु भयो?
के गर्नु, अल्छी लाए पनि खानु त परिहाल्यो। के काम नपरी आउने मान्छे त पक्कै होइनौ तिमी। भन के कामले आयो?
एउटा सानो गुनासो लिएर आएको थिएँ।
कस्तो गुनासो हो निर्मली?
यस्तो अभावको बेला भन्न पनि कस्तो अलि अप्ठ्यारो पो लाग्यो हो काकी।
अप्ठ्यारो नमानिकन निर्धक्क भन्दा हुन्छ। पैसा, सामान र साथ बाहेक अहिलेको समयमा तिमीले जे माग्यो म त्यही दिन्छु। ल भन के चाहियो?
अब यही तीन चिज बाहेक संसारमा अरू के कुरा चाहिन्छ र?
मतलब यिनै तीन चिजमध्ये एक चिज होइन त?
पैसाको गुनासो थियो।
त्यसले सकिन्न। आफैलाई अभाव भयो बेला तिम्रो गुनासो टार्न पैसा चाहिँ दिन सकिन्न। साह्रै दुखी पो भयो निर्मली। पैसाको अत्यन्तै खाँचो थियो कि क्या हो?
जति नै खाँचो भए पनि के तपाईँबाट हुने केही होइन।
मबाट हुँदैन निर्मली। अब भए पनि नभए जस्तो कुरा गरे भए पो एउटा कुरा, छँदै छैन त कसरी दिने? तैपनि के को लागि चाहिएको थियो भन्दा त हुन्थ्यो होला नि। पैसा नभए पनि मन बिसाउँदा हल्का हुन्छ के? चाहिने चाहिँ कति चाहिने भन त?
मात्र 5000। मान्छेहरूको ज्यान बचाउनु थियो काकी, के गर्नु? कसैको कारणले दिन दाडै मान्छेहरूलाई हार्ट एट्याक होला जस्तो भइसक्यो।
के कुरा गरे निर्मली? कसको कारणले को हार्ट एट्याक हुँदैछ?
तपाईँसँग साँच्चै छैन काकी।
यस्तो अवस्थामा मजाक गर्छ? भन न, कसको कारणले को हार्ट एट्याक हुँदैछ?
तपाईँको कारणले अरू मान्छेहरू हार्ट एट्याकको शिकार हुँदैछन् नि। अलिकति पैसा पाए मेकअपको सामान किनेर तपाईँलाई राम्री बनाइदिउँ कि भनेर नि। जब 5000 माग्दा छैन रे। यसो सहयोग गरौँ भन्ने त भावनै छैन हौ। के खालको मान्छे होला?
ले, तँलाई नै देखेर मान्छेलाई हार्ट एट्याक हुन्छ होला। पैसा दिएर पनि जे पाए त्यही भन्दो रहेछ। फेरि केही मागेर मात्र आउँछ, जान्नेछु मैले।
के भयो चम्सुरी काकी, एक्लै फत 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 गरिरहनु भएको त?
जे हो भने के चाहियो तिमीलाई?
अब कस्तो झर्केको यो काकी त, बरु बोल्न मन छैन भने नबोल्दा हुन्छ नि, यसरी झर्किनु पर्छ?
ल ल भयो, धेरै दिमाग नखा, के भन्न आएको भनेर जा।
भन्दिनँ, किन भन्नु? एउटाको रिस अर्कालाई पोहेर समस्याको समाधान हुन्छ कि झन् बढ्छ त? हो, तपाईँहरूको जस्तै बेहोरा भएर हो क्या हाम्रो देश उँभो नलागेको।
होइन, व्यक्तिगत कुरा हुँदा हुँदै देशलाई बिचमा किन घुसा? हँ? एक थरी मान्छे म जस्तो हुन्छ भने अर्को थरी मान्छे तँ जस्तो हुन्छ, बुझिस्? भन्न आएको कुरा सरासरी भनेर जानु नि। तिल जत्रो कुरालाई पहाड जत्रो बनाउनु पर्छ?
अब भनेर पनि केही फाइदा छैन, नरम स्वरले बोल्दै बेहोरा देखाइहाल्नुभयो, बेकारमा बोली मात्रै खेर जान्छ।
भन्न मन छ भने भन, नत्र कुरा घुमाएर उभिरहनु पर्दैन।
बाले ब्याट राख्ने कुरा गर्नुभएको थियो, धानको बिउ छ भने एकछिन खेतमा जाउँ न भनेर बोलाउन आएकी।
अब मेरो त्यही काम बाँकी छ है।
तर जोसँग एक वचन राम्रोसँग जिउ गर्ने सोमत छैन त्योसँग कहाँबाट हुन्छ धानको बिउ? बेकारमा समय मात्रै खराब भयो।
होइन, आज जो पनि आउँछ न्यु मात्र खोज्छ। यिनीहरूको ग्रहले दुःख पाउनु लेखाए जस्तो छ। कुन दिन मेरो हातको भेट्छ अनि थाहा पाउँछ।
जब त्यति पैसा माग्दा नि रिसाउनु पर्छ त, भिखै मागे जस्तो। हामीसँग नि छ नि हौ पैसा त, अहिले पो छैन त।
होइन निर्मल नानी, ठुसो मुख पार्दै कहाँ गएर आयो कि? कसैले केही भन्नु क्या हो?
केही होइन काका, ती पाँचसम्म पुगेर आएकी।
तर तिम्रो आँखाले केही झुट लुकाए जस्तो देख्छु नि। मुखले झुट बोले नि आँखाले झुट बोल्दैन का?
आँखाले कुरा लुकाए पनि मुखले बोलौँ भनेको छैन, के भन्नु त तपाईँलाई?
भन्न चाहेपछि मुख खुल्छ का? भन के कुरा, तिम्रो लागि छाती आया ठोकेर सहयोग गर्न तयार छु म।
साँच्चै सहयोग गर्नुहुन्छ त काका?
गर्छु का गर्छु। पैसो र सरसामान बाहेक अहिलेको अवस्थामा म तिमीलाई जे पनि सहयोग गर्छु। ल छाती खोलेर साथ दिन्छु का, भन न मात्रै।
संसारमा सहयोग गर्ने भनेको कि पैसाको हुन्छ कि सरसामानको हुन्छ, दुई चिजै नभएपछि के को सहयोग गर्नुहुन्छ तपाईँले? बेकारा मान्छेको समय खान बाहेक के जाने छैन होइन काका, छोड्नु।
हे तेरी पर्ख न, साथ र सहयोग त दिन्छु का, तिम्रो लागि ज्यानै दिन तयार छु म।
इस, जब अलिकति पैसा सहयोग गर्न नसक्नेले ज्यानै दिन्छु सहयोग गर्छु भनेर फुर्ती नलाउनु के सुहाउँदैन।
कस्तो कुरा गर्थ्यौ हो निर्मली, मान्छेसँग जे छ त्यसैको सहयोग गर्ने त हो नि। अहिलेलाई यही सिङ्गो ज्यान छ, तिम्रो लागि यसैलाई दाउमा राख्न सक्छु का म।
उसो भए एकैछिन है काका। हेलो, तत्काल पैसा चाहिँ भएन, किडनी दिने मान्छे चाहिँ फेला पर्यो। अहिलेलाई यो मान्छेको किडनी बेच्न सकिन्छ भने म तत्कालै लिएर आउँछु। जाने हो नि त सापटे काका?
कोही देखिँदैनन् त बा। अरू बेला त यी गाउँलेहरू बुर्कुसी मारेर हिँडिरहेको हुन्थे, परे बेला त फिटिक्कै कोही भेटिँदैन।
नारायण काई साहब,
नारायण दारी,
होइन एक्लै भुतभुताउँदै निधार पनि चाउरी माउरी पार्दै कहाँ टाढै हिँड्नु भयो हजुर?
मलाई के भन्छौ ए दारी, तिम्रो पनि त निधार चाउरी परेको छ नि, के भयो तिमीलाई?
हल्का चिन्ताजनक अवस्था काई साहब, तर यो विषयमा बहस गरेर केही फाइदा छैन काई साहब। बरु हजुरले आज्ञा होस् न, हजुर अहिले कहाँ सवारी हुँदै?
कता हुनु दारी, अब खेतमा ब्याट राख्नलाई युवा पुस्ता खोज्दै हिँडेको, युवा पुस्ता भेटिएन, तिमी भेटियो।
ल हजुरको आँखाले पनि धोका खान थाल्यो कि के हो काई साहब? यस्तो लक्का जवान मान्छेलाई पनि बुढो देख्ने? ज्यान बुढो भए पनि आँट बुढो हुँदैन काई साहब, आँटेपछि जे पनि गर्न सकिन्छ। बरु भन्नुहोस् काई साहब, युवाहरूलाई हजुरले किन खोजे? लिपुलेक लिम्पिया धुरा पठाउनलाई हो?
पठाउन त हो नि दारी, तर त्यता होइन, मेरो खेतको कान्लातिर। असार लाग्न लाग्दाखेरि पनि अहिलेको अवस्थाले ब्याडै राख्न दिएन। अब पनि ढिलो गऱ्यो भने दारी वर्षभरि खानालाई धौधौ हुन्छ, त्यसैले खेताला पाइन्छ कि भनेर खोज्दै हिँडेको। अब तिम्रो आँट पनि बुढो भएर रहन्छ दारी, कोदाली उज्याएर 2-3 गहरा काट्न सकिन्छ भने लागिहालौँ त खेततिर।
माफ पाउँ काई साहब, हुन त हजुरको लागि यो ज्यान हाजिर छ, यो गर्दन अचानक बन्न तयार छ, तर के गर्ने काई साहब, भित्रदेखि मन नलागेपछि केही गर्न पनि मन नलाग्ने रहेछ।
अनि मन नलागेपछि के चाहिँ गर्न मन लाग्छ त?
त्यही त भन्दैछु काई साहब, यो मन नलागेपछि केही गर्न पनि मन नलाग्ने रहेछ। अब हेर्नुहोस् न काई साहब, टिभी खोल्यो उही भ्रष्टाचारी उही रोगको समाचार, रेडियो खोल्यो उही समाचार। अब हुँदा हुँदा यसो निदाउन खोज्यो, राति निदायो, सपनामा पनि उही आउँछ बा। अब खाने इच्छै नभए बेला यो गरी खाने सोच चाहिँ मबाट नराख्नुहोस् काई साहब। अहिले मलाई अलिकति हतार छ, बिदा चाहन्छु। हस्।
नारायण दारी, अब जाँगर त मलाई पनि कहाँ लाग्यो हो र। अब जाँगर लागेन भनेर यो बेलामा काम गरेन भने वर्षभरि खान नपाएर प्याक प्याक परिन्छ।
झोरले काई साहब
झोरले झोरले हुरुर
हुर।
त काम खोज्दै हिँडे जस्तो छ नि, मसित काम छ।
ए रोनाल्डो होइन, भेट्नु पाएको छैन, कामको पो कुरा गर्नुहुन्छ त। होइन, अघिल्लो जन्ममा गधा हुनुहुन्थ्यो क्या हो?
होइन ए हुरुरे, तैँले भन्नु खोजे के हो?
ठ्या ठ्या नगर्नु न काई साहब, गधा पाल्नुहुन्थ्यो कि क्या हो भनेको पो त। गधा पाल्नेको दिमागमा गधालाई कति भारी बोकाउने भन्ने कुरा मात्रै दिमागमा खेल्छ अरे क्या।
अरूको दिमागमा के के खेल्छ मलाई के थाहा?
हो, त्यो थाहा छैन भने सोध्नुहोस् न। ए अघि तपाईँ के भन्दै हुनुहुन्थ्यो अरे? काम खोज्दै हिँड्यो नि तपाईँ? अहिले त मेरोमा केही काम छैन काजी साहब, कथम कथापि केही काम निस्क्यो भनेदेखि पहिलो नम्बरमा तपाईँलाई नै फोन घुमाउँछु। हुरहुर फोनको प्रतीक्षा गर्नु होला।
होइन, अचेल हाम्रा गाउँलेहरूको दिमाग उल्टोतिर दौडिरहेछ कि क्या हो? एउटा कुरा गर्छु अर्को कुरा सुन्छन् बा।
काजी साहब एउटा कुरा सोध्नै बिर्सेछु मैले त।
के कुरा?
काम आयो भने त बोलाउँछु त भने, तर तपाईँ त बुढो मान्छे, के के काम गर्न सक्नुहुन्छ यसो लिस्ट पाउँ त मलाई सजिलो हुन्छ क्या।
हुरुरे
धेरै ठुलो स्वरले नचिच्याउनुहोस् काजी साहब, तपाईँको स्वर फ्याट्टै गयो भने खेताला खोज्नलाई पनि अर्को खेताला राख्नु पर्ला नि फेरि। हुरहुर।
थुक्क। होइन, यो नयाँ पुस्ताहरूले त यो गोख्ते काजीको इज्जतलाई त खाडालमै हाल्ने भयो नि। के चाहिँ गर्ने होला त गोख्ते काजीको पुरानै साग जोगाइराख्नलाई?
जे गरे नि गर्छु, कमसेकम केही काम गरेँ भने दुई छाक गाली खानुको सट्टा एक छाक भात खान त पुग्छ।
होइन तैँले के चाहिँ गर्न सक्छस् का? जोसँग जाँगर हुँदैन नि रिस देखाउने भनेको त्यसैले मात्र हो। तैँले रिस देखाएर केही नपर्नेवाला छैनस्। अब कामै गर्छु भन्छस् भने तँलाई कसैले काम दिनेवाला छैनन्। बसी बसी खा, बिहारसी थाहा हुन्छ क्या मान्छे पाल्न कति गाह्रो हुन्छ भन्ने कुरो।
त्यति साह्रो पनि नभन के काका, मेरो चित्त दुख्छ।
ए तेरो चित्त पनि छ है, खोइ कहाँ छ देखा त बाउ।
चित्त पनि यहाँ छ भने देखाइन्छ, यहाँ मनभित्र छ नि।
मनभित्र छ कि नाकको डाँडीभित्र छ, देखाउन नपरोस्। यो बाघे झापु तेरा गाला एक दिएँ भने सबै घुर्की देखाइदिन्छु, खुर्कभित्र गएर खाजा बना।
आखिर देखाइ छाड्यो होइन आफ्नो औकात।
के भन्छ का, ठुलो मान्छेले सानो मान्छेले काम गराउँदा पनि आफ्नो औकात देखाएको हुन्छ
ठुलो भन्दामा जे पनि भन्न पाइन्छ, सानोको चाहिँ इज्जत छैन। हामी चाहिँ जहिले पनि हेपिनु पर्ने।
होइन? खाजा बना भन्दाखेरि नि हेपेको हुन्छ। खान पाएछ भने त चार थाल एकैचोटि हसुर जस्ता सास छैन फेरि।
जम्मा आधा मानो नपाक्ने घरमा चार थाल भने चाहिँ कसलाई सुनाएको? अघि त मलाई जाँगर आउँदैन भन्थ्यौ त, तिम्रो जाँगरले खाजा बनाएर हेरौँ त कतिको दम रहेछ, म पनि हेर्छु।
हामीलाई पनि थाहा छ क्या तैँले दम हेर्छस् कि खाजाको स्वाद हेर्छस् भनेर।
के को झगडा हो काका भतिजको?
के होइन काइसा, न्यु खोज्ने बहाना मात्रै गर्छ यो। बरु के कति कामले पाल्नु भएको थियो कुनी?
अब यहीँ आउनुभयो भने के ग्यारेन्टी, बाटो पर्दा यसो निस्किया पनि त हुनसक्छ नि, त्यो चाहिँ सोध न।
ल ल काका भतिज धेरै झगडा नगर। अब यसो हेर्दाखेरि तिमीहरूको काम छ जस्तो लागेन मलाई, त्यही भएर मेरो कामको लागि तिमीहरू दुवैजनालाई पक्का पक्की गरेँ है त।
घन्टाको 5000को दरले काम गरिन्छ काजीबा।
ओए घेराउले डाका, केही कुरै नबुझिकन तँलाई 5000 भन्न लाज लाग्दैन? घन्टाको 5000 त देशका नामीले त कमाउन सकेका छैनन्।
ल म त अचम्म पर्छु क्या, तँसँग घन्टाको 5000को दरले काम गर्छु भन्ने आँट पनि छ।
अनि काजीबाले चाहिँ भन्न खोजेको के नि, हाम्रो समय नै नबुझी त्यत्तिकै नियुक्ति गरे भन्ने। अनि हामीले चाहिँ पारिश्रमिक यति लिन्छु भन्नलाई सोध्नु पर्ने।
अनि के काम हो त्यो चाहिँ सोध्नु पर्यो नि त।
अनि तपाईँले चाहिँ हाम्रो समयको बारेमा बुझ्नु पर्दैन।
ए भयो का भयो, नकरा धेरै तँ।
तिमीहरू बेरोजगारहरूसँग पनि समय सोध्नु पर्यो होइन?
तिमीहरू बेरोजगारी
किन होइन र? कि पैसा छाप्ने मिसिन छ तिमीहरूसित?
बाटो लाग्नुहोस् काई साहब। रिसले हामी घरभित्र छिर्नुभन्दा पहिला बाटो लाग्नु,
नत्र के?
नत्र हामी घरभित्र छिरेर ढोका लाउँछौँ।
अब तिमीहरूलाई त्यहाँभन्दा अरू गर्न नै के आउँछ र? झन् उनीहरूलाई नै सानोतिनो काम दिउँ, दुई छाङ खानलाई अलिअलि पैसा हुन्छ भनेर आएको, त्यही पैसा तिमीहरूलाई धेरै भयो होइन?
पैसा मात्र संसारमा सब थोक होइन क्या काई साहब, आफ्नो स्वाभिमानको पनि कुरा हुन्छ।
आफ्नो स्वाभिमानको तँलाई त्यत्तिकै चिन्ता छ भने देशको किल्लामा गएर उभिनु नि, यहाँ मलाई पाठ पढाएर के पाउँछ?
परिया भने गइन्छ का?
थोपा थोपा मिलेर समुद्र बन्छ भन्ने कुरा थाहा छैन काजीबा तपाईँलाई? काकाले यस्तै सानोतिनो रिस पालेर एक दिन देशको किल्लामा गएर भक्षक भएर उभिनेछन्। होइन, मेरो मतलब रक्षक भएर भनेको।
अलि विचार पुर्याएर बोलका, कस्तो मजाले फ्लोमा कुराकानी गरिरहेको थिएँ, सब सत्यानाश पार्यो मोरो नि।
अब हुन त खानदानीसँग त एकअर्काको उस्तैसँग छ, जिब्रो चिप्लिनु त स्वाभाविकै हो नि।
फेरि बिरालोले बाटो काट्यो। बेकारमा यसको कुरा सुनेर समय बर्बाद गर्नुभन्दा एकछिन लुक्छु म त। बल्ल गई।
चम्सुरी काकी,
मसँग समय छैन, केही अर्जेन्ट छ भने फोन गर है।
सुन्नु सुन्नु, त्यस्तो हतार पनि के छ? हतियार बोकेर युद्धभूमिमा उत्रिन लाग्नु भयो र?
केही काम छ र?
कस्तो अचम्म क्या काकी, अघि म यही बाटो जाँदाखेरि तपाईँलाई देखिनँ, बोतलको आवाज सुनेर पछाडि फर्किँदा तपाईँलाई देखेँ। कस्तो चमत्कार यो।
चमत्कार चमत्कार के होइन, तिम्रो आँखा मोतीबिन्दु चाहिँ लाग्यो होला।
खोइ हुन नि सक्छ। अनि काकी, कम्मरमा त कुखुरो च्यापेर ल्याउनु भएको रहेछ, के को लागि नि? भनेर भन्दाखेरि पो मोतीबिन्दु लागेको प्रष्ट हुन्छ त। तपाईँले गाग्रीमा पानी बोकेर ल्याएको होइन?
खुब राम्रो देख्दै रहेछ, प्रमाणित भइहाल्यो नि आँखामा कुन बिन्दु लागेको छ भनेर।
गाग्रीभित्रका पानी पनि कहीँ देखिन्छ त? नदेखाएको कुरामा मलाई विश्वास लाग्दैन हेर्नुहोस्।
त्यही भएर मलाई पहिल्यै शङ्का लाग्थ्यो।
के कुराको?
तिमीले आफ्नो दिमाग पनि त देखेकी छैनौ नि, त्यसमा पनि तिमीलाई विश्वास लाग्दैन होला नि। किन विश्वास नलागे थाहा छ? विश्वास लाग्न दिमाग पनि त हुनु पर्यो नि।
तरिका हुन्छ नि एउटा, दुनियाँको अगाडि नहेप भन्यो, आफ्नै काका उस्तै छन्, अनि काजीबाले हेप्दैन त मलाई।
के भयो गिरौले, एक्लै भटभटाउँदै हिँडेको छस् त, कसले के गर्यो तँलाई?
कसैले केही गरेको छैन, आफ्नो भाग्यलाई नै कोस्दै हिँडेको।
अच्छा, तेरो पनि भाग्य छ र? यत्तिकै रेला गरेको के?
रेला गर्नु छ आफ्नै बासँग रेला गर। मान्छेलाई यहाँ कस्तो तनाव भइरहेछ, जा खुरुक्क आफ्नो बाटो लागिहाल।
के को तनाव हो? काकाले त्यही तँलाई बेरोजगारी भइस् भनेर कराएको होला होइन?
बेरोजगार मात्रै भने त हुनु नि, तिमीकै कमाइ खाछु रे, अल्छी रे, अल्छीको राजा रे भन्नु नभन्नु भने नि।
अनि त्यसमा कुन चाहिँ कुरो चाहिँ झुटो छ त? सबै राम्रै त भने रहेछ नि।
यहाँ त आफ्नो बाटो गइहाल, यहाँ तनाव भयो बेला खुसी बाटो नहिँड।
राम्रो कुरा सबैलाई नराम्रै लाग्छ।
यहाँ वायात राम्रो कुरा कसलाई नराम्रो लाग्छ?
मेरो मतलब ज्ञान गुणको कुरा सबैलाई तितो नै लाग्छ, बुझिस्? कुनै बेला आफूसँगै बोल्ने फुर्सद भयो भने अन्तरात्मालाई सोध्नु, मैले जीवनमा के चाहिँ राम्रो काम गरेको रहेछु र काका मबाट खुसी हुन् भनेर। त्यतिखेर पनि तेरो दिमागमा के हलचल भएन भने खाना र सुत्नकै लागि जन्मेको एउटा लाचार मनुष्य रहेछु भनेर सोच्नु, बुझिस्?
यहाँ त पनि त्यस्तो कुरा नगर भने कामसाम त बिस्तारै गरिहालिन्छ नि। मैले सुनेको बिहे भएपछि त मान्छे सुध्रिन्छ अरे नि त।
आफूलाई सुधार्नै भनेर बिहा गर्नेहरू नै सबैभन्दा धेरै बिग्रेको देखेको छु। कसले भन तँलाई यस्तो वाहियात कुरा?
यस्तो कुरामा कसैले भनिराख्नुपर्छ? आफसे आफ थाहा भइहाल्छ नि।
है उसो भए बिहा गर्न त।
भन्छेस् भने अहिले सिन्दुर लिएर आउँछु, के छ विचार? सिन्दुरसँगै पण्डित पनि ल्याऊ।
आफ्नो औकातमा बस्ने घर।
स्वयम्वरमा बसौँ होला भन्छ होला भनेको त आफ्नो औकात पो सिकाएर गई त। साँच्चै 2 मिनट एकान्तमा बसेर आफ्नो अन्तरात्मासँग बोल्नुपर्छ क्या हो? कतै मेरो भाग्य पनि खुलिहाल्छ कि?
कुरो गर्यो कुरोकै दुःख भने यही हो। यसरी ग्राहक आएर थचक्क बसिसकेपछि चिया पसलको मान्छे आएर बाजे नमस्ते, चिसो तातो के ल्याउँ भनेर सोध्नु पर्ने ठाउँमा वास्तै गर्दैनन् त। यो लकडाउनले पनि सबै मान्छेको जनजीवनमा चाहिँ उथलपुथलै पारिदिएको छ। सबै काम बिर्सिए जस्तो पो छ त। ल यत्रो आफै भुतभुताइसके आउँदैनन् त के हो? आफै बोलाउनु पो पर्ने भयो त। साउजी, साउजी एकछिन यहाँ आउनुहोस् न, आउनुहोस् त बाबु।
ओहो दादी बा, धेरै दिनपछि आउनुभयो त।
तिम्रो यो चिया पसल पनि त धेरै दिनदेखि बन्द थियो नि। गाउँमा यसो सुनि यहाँ आएर बस्यो भने भित्रबाटै मिठो चिया बनाएर ल्याउँछौ रे। जे होस् यस्तो अवस्थामा पनि ग्राहकहरूको सेवा गरिरहेछौ, यो ठुलो खुसीको कुरो हो। जय होस् तिम्रो।
जसरी भयो नि सेवा त गर्नु पर्यो नि भा, भोकै मर्नु त भएन नि।
ल मेरो लागि पनि मसला राखेर मिठो चिया बनाऊ त, चिनी चाहिँ अलिक कम गर है।
लकडाउनमा घर बस्दा बस्दै ज्यान र मोटाएछ नि दारीबा, घरमै धेरै सुत्नु भयो कि क्या हो?
के को सुतेर मोटाउनु नि, नसुतेर सुन्नेको होला। अचेल त मेरो निन्द्रा पनि हरायो हो।
किन र दारीबा, के हो त्यस्तो?
देशको चिन्ता नि बाबु। मेरो बाले हजुरबाले हामी वीर गोर्खालीका सन्तान हौँ भनेर देशको बारेमा भनेका कुराहरू, स्वयं आफ्ना आँखाले देखेको देशको कलकलाउँदो उमेर अहिले आफ्नो उमेर जस्तै ढल्कँदै जाँदाखेरि साह्रै दुःख लाग्छ नि बाबु। मलाई त यस्तो डर लागिरहेछ कि कतै मभन्दा अगाडि मेरो देश त मर्ने होइन। नेपालको भूमिमा जन्मेको म मर्दा कतै अर्कैको भूमिमा त जल्नुपर्ने होइन। चिन्ता छ मलाई।
हामी जनताले मात्रै सोचेर के नै फरक पर्छ दारीबा। ल ल दारीबा, तपाईँ बस्दै गर्नुहोस्, म एक कप मिठो चिया बनाएर ल्याउँछु ल।
हुन्छ बाबु, हुन्छ।
मलाई पनि है साहु भाइ एक गिलास चिया।
हस् हस् काका।
ठिकै भन्नु का दारीबा, यो साङ्गारी चिया पसलेले पनि। अब हामी त अब सर्वसाधारण जतिसुकै बुरुक उफ्रे पनि त्यही जमिनको माटो खोदलिन्न हो। जे गर्छन् नेताहरूले गर्छन् का।
मेरो त आशै मरिसक्यो हो सापट्टि। झन् यो दरबार हत्याकाण्ड, मदन भण्डारी काण्ड, निर्मला हत्याकाण्ड, 33 किलो सुन काण्ड, रुकुम हत्याकाण्ड, झन् यो सीमा हेरफेरको कुरा त उहिले पृथ्वीनारायण शाहज्यूले एकीकरण गरेदेखिकै इतिहास होला। खोइ के गर्नुभयो त हाम्रो नेताज्यूहरूले? संसद भवनमा कुनै मुद्दाको बहस गर्न बसेका नेताज्यूहरू, उहाँहरूले समाधानको त कुरै छोडिदिउँ सापट्टि। संसद भवनबाट बाहिर निस्कँदाखेरि शरीरभरि अनुहारभरि चोटपटक लिएर निस्कनुहुन्छ। अब आफू आफूमै लडाइँ गर्न नपुगेको नेताज्यूहरूलाई देशको सिमाना मिचेको विरुद्धमा लड्ने फुर्सद कहाँ छ र सापट्टि?
देशका प्रमुखहरूले केही गर्लान् कि दारीबा?
के चाहिँ गर्छन् हो? वर्ष दिनदेखि लिपुलेकको बाटो खनेको स्थानीय जनताले देख्ने, मन्त्रीज्यू स्वयं गएर हेलिकप्टरबाट हेर्दा नदेख्ने। लोभ लालचमा परेपछि आफूले आफूलाई बेच्छन्। जमिनको महत्त्व त के हो र सापट्टि?
नेताहरूलाई त्यति साह्रै दोष नदिँदा पनि हुन्छ क्या दारीबा। मास्टरले पढाएका विद्यार्थी सबै कहाँ पास हुन्छन् र? नेताहरूले पनि सबैले देश बनाउन कहाँ सक्छन् र?
ए ल्यायो, ल जय होस्।
ले
धेरै पछि यसरी चिया खान पाइयो। सापट्टि यति सुन्दर देश किन यसरी बिग्रेको होला? तिमीलाई थाहा छ सापट्टि?
किन र दारीबा?
हरेक आमा बाबुले आफ्ना सन्तानहरू डाक्टर बनुन्, इन्जिनियर बनुन्, पाइलट बनुन् भनेर संस्कार दिएका हुन्छन्। त्यही अनुसारको शिक्षा, त्यही अनुसारको लालन पालन गरेका हुन्छन्। तर त नेता बन्नुपर्छ भनेर कसैले भनेको सुन्दिनँ म। हाम्रा सरकारी विद्यालयहरूमा जहाँ कक्षाका विषयहरूमा भन्दा पनि राजनीतिक विषयमा ध्यान केन्द्रित भइरहेका हुन्छन्, लहलहैमा लाएर अनावश्यक विद्रोहमा उत्रिन्छन्, पुलिसको भाटा खान्छन्, जेल पर्छन्, अनि निस्किँदा दादा भनेर निस्किन्छन्। दुई चारजना लुरे ल्याङ्ग्रे अघि पछि लाएको भरमा ऊ ठुलो नेता बन्छ। 2-4 हजारबाट सुरु भएको घुसले भविष्यमा ऊ ठुलो भ्रष्टाचारी बन्छ। अनि भन्सापट्टि कसरी हुन्छ देशको विकास?
अब नेता बन्यो भने भ्रष्टाचारी नै हुन्छन् भन्ने सोच छ। अनि कुन चाहिँ आमाबाबुले आफ्ना सन्तानहरूलाई नेता बनोस् भनेर आशीर्वाद दिन्छ का?
हो, त्यही कुराको त सुधार हुनु पर्यो साबटी। सानैदेखि देशको अवस्थाको बारेमा पढाएर एउटा मिसाल बनायो भने कति समय लाग्छ र देशको विकास हुन? एक वर्षको बच्चा हुर्किएर नेता हुँदा 30 वर्षको भयो भने हामीले 30 वर्ष त कुर्नु पर्यो नि सापट्टि। अब अहिलेको अवस्था हेर्दा त 30 जुनी फेरेर नेपालमा जन्म लिँदाखेरि पनि बोलेको नबुझ्ने नेताहरूले नै शासन गरिरहेको हुन्छ। मलाई त अर्को जुनी लिउँ कि नलिउँ दोधार भइरहेछ सापट्टि।
ए साउजी, मलाई पनि एक कप चिया ल्याउनुहोस् त। ल दुइटै रोनाल्डोहरू त यहीँ पो रहेछ त, होइन के गफ भइरहेछ यहाँ?
केही छैन हौ उरुस, सामान्य देशको अवस्थाको बारेमा कुराकानी गरेर बसिरहेको क्या?
ए रोनाल्डो, देशको अवस्था भनेको सामान्य कुरो हो। बोकौँ न खुकुरी, सिमानामा अतिक्रमण गर्नेलाई छप्काइदिउँ।
फुर्ती नगर क्या, बोल्ने पनि तरिका हुन्छ नि, अलि व्यवहारिक भएर कुरा गरौँ क्या। परमाणु बम थाहा छ? परमाणु बमको जमानामा खुकुरीको कुरा र युद्ध जितिन्न का? हाम्रा देशका शासक नै सियाल भइदिएपछि हामी सिंह पल्टिएर हुन्छ?
अब यो समस्या हामी बीच मात्र उठाउने होइन, अन्तर्राष्ट्रिय स्तरमा आवाज उठाउनुपर्छ।
तर अन्तर्राष्ट्रिय स्तरमा यो समस्या उठाउनु त हिम्मत चाहिन्छ नि। हाम्रो देशमा कुन चाहिँ शासकको छ यत्रो हिम्मत?
अब कुरो त्यहीँनिर आएर अड्कियो क्या। अनि यस्तो तरिकाले शासन हुन्छ?
वास्तवमा नेताजीहरूलाई खबरदारी गर्ने जनताको खडेरी भएर पनि यो अवस्थाको सिर्जना भएको हो क्या। हामी सबैले आफ्नो तर्फबाट कोसिस गरौँ न। यत्रो सामाजिक सञ्जाल छ, प्रत्येकको हात हातमा मोबाइल छ। हतियारले जित्न नसकेको युद्ध कलमले जित्न सकिन्छ भन्ने पत्रकार खै कहाँ गए? तिमीहरू देशका कर्णधारहरू हौ भन्ने मास्टरहरू कहाँ गए? गर्न सक्यो भने यही माटोमा यही देशमा सुन फलाउन सकिन्छ भन्ने हस्तीहरू कहाँ गए? हाम्रो देशलाई गौतम बुद्धको देश, सगरमाथाको देश, वीर गोर्खालीको देश भनेर चिनाउन अघि सर्ने विद्वानहरू कहाँ गए? सजिलैसँग चलचित्रमा देशप्रेम देखाउने चलचित्रकर्मीहरू कहाँ गए? जागौँ न अब। यसरी खोकिलामा हात बाँधेर टुलु टुलु हेरिरहनुभन्दा एक कदम अगाडि बढेर यी शासकहरूलाई सावधानी गरौँ न। के हामी जनताले यति पनि गर्न सक्दैनौँ?
अब त अलि पैसा जम्मा गरेर एउटा राम्रो मोबाइल किन्न पर्यो। गतिलो मोबाइल किन्न पाए त। ओहो, अरूले टिकटक बनाएको देख्दाखेरि पनि यो मन कस्तो चुकचुकाउँछ भने।
छोरी।
बा नमस्ते।
भाग्यमानी छोरी। होइन, मोबाइललाई उल्टाई पल्टाई हेरेर तल राखेर एक्लै बरबराइरहेको छेउ, के भयो बा?
मलाई भन्दा पनि तपाईँलाई के भयो भन्नु न बा। अनुहार त निन्याउरो छ त, कसले के भन्यो र?
कसैले केही पनि भनेको छैन छोरी। आज राति एउटा सपना देखेको थिएँ, त्यही सपनाको कुरो खटपट लागेर तिमीसित कुरा गर्न आएको।
के खटपट बा? कस्तो सपना देख्नुभयो र?
खोइ छोरी, भनौँ कि नभनौँ भयो, रिसाउन त रिसाउँदिनौ नि?
अब सपनामा देखेको कुरा लिएर नि कोही रिसाउँछ त बा? भन्नु न, के देख्नुभयो?
सपनामा देखेको कुरा विपनामा जोड्ने मान्छे क्या छोरी, रिसाउन त रिसाउँदिनौ नि?
धेरै भूमिका नबाँध्नु न, के सपना देख्नुभयो भन्नु त?
आज राति तेरी आमा मेरो सपनामा आएकी थिए। सुकेर झर्न लागेको रातो जिरे खर्सानी जस्तो अनुहार लाएर भन्छे, एकलकाटे जीवन धेरै बित्यो, अब अर्को बिहे।
होइन, यो बैरागी दिनमा फेरि यो बिहेको कुरा कहाँबाट आयो? तपाईँलाई थाहा छ त मैले जति नै बिहे गरे पनि मेरो बिहे टिक्दैन भनेर।
मेरो कुरा सुन न छोरी।
ए सुन्दिनँ बा म तपाईँको कुरा। तपाईँको दिमागमा चाहिँ कसले हालिदिन्छ क्या यस्ता कुराहरू? पख्नु न, मेरो सपनामा आमा आइन् भने मैले के भन्नुपर्छ मैले जानेको छु।
तेरी आमाले ठिकै त भनेकी हो नि छोरी। अब एउटा बिहे गर्दैमा मेरो।
हे झर्को नलाउनु न बा। एक मिनट, मेरो मतलब?
तेरी आमा सपनामा आएर मलाई चाहिँ बिहे गर भने हो क्या छोरी? म त मेरो बिहेको कुरो गर्न आएको हो नि त छोरी। अब हेर्न, तेरी आमाले पनि सपनामा हार्दिकताका साथ भनिहाली। अब मैले पनि यो एकलकाटे निरस जीवन के जिउनु भनेर सोच्नु पो थालेँ त छोरी।
ए बा, तपाईँलाई आफ्नो उमेर थाहा छ?
एकजना महान व्यक्तिले भनेका छन्, उमेरले केही हुँदैन, मन तरुनु छ भने जे पनि आँट्न सकिन्छ अरे।
अनि अर्को एकजना महान व्यक्तिले पनि भनेका थिए नि, संसारमा सबैको औषधि छ, मूर्ख व्यक्तिको छैन भनेर।
मतलब तिमीले मलाई मूर्ख भन्न खोजेकी छोरी?
भन्न खोजेको होइन बा, भन्या नै हो।
घरजम टुट्या छोरीको अगाडि आफ्नो घरजम गर्ने कुरा गर्न तपाईँलाई अलिकति लाज लागेन बा? यी बा, आमाको नाम लिएर आफू बिहे गर्न खोज्नु हुँदो रहेछ।
अनि बाँकीको जिन्दगी मैले यसरी नै कटाउनु त छोरी?
जानु न तीर्थयात्रा गर्न, कसले रोक्या छ र? तर आइन्दादेखि यस्ता बकम पुसे कुरा मेरो अगाडि चाहिँ नल्याउनुहोस् है बा।
ल छोरी, थुक्क के गर्ने होला? बिहेको कुरो त यसकै गर्न आएको थिएँ नि मैले। कुरै नबुझी रिसाउन थालेपछि कुरो नमोडेर घाँटी मोड्नु भएन। कहिलेसम्म एक्लै बस्छ यो छोरी? यसको चिन्ताले पनि साह्रै गालेको छ।
होइन यो घाँस पनि कति आएको भने एकचोटि उखेलेपछि त नआउनु नि। हुन त मान्छेले त भने टेर्दैन यो घाँस जाबरे के टेर्ला। ए काकाले पो फोन गर्नुभयो। हेलो हजुर काका, आज कहाँबाट सम्झिनु भयो? ए बाबुको बिहा गर्नु खोज्नु भएको? खै हाम्रो गाउँमा त्यस्तो योग्य केटी को नै छ र? खै काका मेरो दिमागमा ठ्याक्कै आएन, यताउति बुझ्छु भयो भने भन्छु है। हुन्छ काका। अनि अहिलेको यस्तो अवस्थामा किन बिहा गर्नु खोज्नु भयो नि? मङ्सिरतिर गर्दा हुँदैन? कस्तो सकारात्मक पक्ष नि काका, मैले त केही बुझिनँ। हस् हस्, म कुनै केटी फेला पर्ने बित्तिकै तपाईँलाई फोन गर्छु। होइन देशको यस्तो परिस्थिति भइरहेको बेलामा पनि आफ्नो छोराको बिहा गर्ने के भूत चढायो होला तिन काकालाई? सम्धिज्यूलाई चाहिँ पक्कै थाहा होला। सम्धिज्यू यता आउनुहोस् त। ढोक गरेँ सम्धिज्यू, टाढै पुगेर आउनुभयो।
ढोक गरेँ सम्झिनीज्यू। त्यति टाढा पनि होइन सम्झिनीज्यू, ती छोरीको घरसम्म पुगेर आएको। अनि विशेष केही थियो कि किन बोलाउनु भएको सम्झिनीज्यू मलाई?
त्यस्तो विशेष काम त के होइन सम्धिज्यू, तपाईँलाई वरपर गाउँमा कुनै कन्याको विषयमा जानकारी होला?
पर्दैन सम्झिनीज्यू, पर्दैन। म अहिले यो बिहे गर्ने सोचमै छैन।
सम्धिज्यू
हजुर।
मैले तपाईँलाई भने हो र 20-22 वर्ष केटी छ भने मेरो भतिजलाई कुरा चलाउँ भनेर जुन बेला पनि जिस्किने मुडमा हुन्छ है तपाईँ।
ए हो र सम्झिनीज्यू, मलाई माफ गर्नुहोस् है। हेर्नु न, अहिले भर्खर पनि म छोरी कहाँ यो बिहेकै कुरो गरेर आएको थिएँ। उसले कुरो नबुझेर मेरो दिमाग त अहिलेसम्म हल्लिरहेछ।
छन् कि छैनन्? छन् भने भन्नुहोस्, छैन भने आफ्नैलाई खोज्नुहोस्।
नरिसाई बक्सोस् न सम्झिनीज्यू, हेरिबक्सोस्, खोजी पख्नुपर्छ। सुशील मात्र होइन, यो गाउँमा 32 लक्षणले युक्त कन्या भेट्न सकिन्छ। अब भेटिएपछि मैले चाहिँ के पाउँछु होला त सम्झिनीज्यू?
तपाईँ लमी हो र? केटी यहाँ छन् भन्ने देखाउने बित्तिकै आसक्ति हुनुपर्छ? अलिकति मानवता भन्ने चिज छैन?
अब मानवता त मानवमाथि पो देखाइन्छ त सम्झिनीज्यू। अब तपाईँ त भद्रकाली गर्जी जस्तो गर्जी बक्सिन्छ। यसो गरौँ त सम्झिनीज्यू, मेरी छोरी निर्मली पनि एक्लै छे, यतापट्टि कुरो चलाउँदा कस्तो होला त सम्झिनीज्यू?
कुरा चलाउनु त हुन्थ्यो सम्धिज्यू, तर 26 वर्षको कलिलो मेरो भतिजलाई 46 वर्षको केटी सुहाउँछ र?
आफू 86 वर्ष पुग्यो भन्दैमा अर्कालाई 46 देख्ने? अनि ए बा, तपाईँ चाहिँ के भएको हँ? जब मैले भनिसकेँ कि मलाई बिहे गर्नु छैन भनेर, तपाईँ चाहिँ ताल न बेतालका मान्छे बटुलेर बिहेका कुरा गर्ने? पख्नु न, कोही नचिनेको नयाँ मान्छे मेरो घरमा आयो भने मैले के गर्नुपर्छ मैले जानेको छु।
छोरी, छोरी कुरा सुन त छोरी। लौ न सम्झिनीज्यू, कोही नयाँ मान्छे मेरो घरमा आयो भने मैले जानेको छु, गरेर पो गइ त। लौ न सम्झिनीज्यू, यो स्याल कराउनु कुखुरा हराउनु भने जस्तो अन्जानवश कुनै मान्छे कसैलाई खोज्दै खोज्दै उसको दैलामा पुग्यो भने त्यसपछिको घटना के होला त सम्झिनीज्यू? कोला कोला।
जे गरे नि सुख छैन ए मेरी बासै।
मेरी बासै, मेरी बासै।